बीआरओले उत्तर सिक्किममा सडक सम्पर्क पुनर्स्थापना गर्न युद्धस्तरमा गर्दैछ काम। सीमा सडक सङ्गठन बीआरओले चुनौतीपूर्ण परिस्थितिहरूमा उत्तर सिक्किममा सडक सम्पर्क पुनर्स्थापना गर्न महत्त्वपूर्ण कार्यलाई लिएर फेरि एकपल्ट आफ्नो अटल प्रतिबद्धता देखाएको छ। समर्पण र दक्षताको उल्लेखनीय प्रदर्शनीमा बीआरओले मगन जिल्लाका विभिन्न सडकहरूमा धेरै ढिस्कानाहरू सफा गर्न धेरै भारी मसिनहरू र सयौं मजदुरहरू खटाएको छ। गत 11 जुनदेखि परेको अविरल वर्षाले उत्तर सिक्किममा ठूलो क्षति पुर्याएको छ। अभूतपूर्व भारी वर्षाको कारण उत्तर सिक्किम जाने विभिन्न सडकहरू जस्तै दिक्चु साङखालाङ टुङ, मगन साङखालाङ, सिङताम राङराङ, राङराङ टुङले धेरै ठूला पहिरोहरू र संरचनाहरू भत्काएका छन्, जसले उत्तर सिक्किमसँग सम्पर्क हराएको छ। लगभग 1200देखि 1500 पर्यटकहरू फँसेका छन्। उत्तर सिक्किममा धेरै ठाउँमा सडक अवरुद्ध भएका छन्। द्रुत र समन्वयात्मक प्रक्रियामा बीआरओले सङ्खलङ टुङ सडकमा धेरै स्लाइडहरू सफा गरेर हलुका सवारीलाई अनुमति दिएर यातायात चलाचल गर्ने प्रयास गरेको छ। यसैगरी नागादेखि लन्ठेखोला, मगन र चुङथाङ सडक बीचको सडक सफा गरेर आवत जावत योग्य बनाएको छ। तर लन्ठेखोला र राफोङ खोलाको परम्परागत स्लाइड पोइन्टमा ठूला संरचनागत भ्वाङहरू परेको छ। यी स्लाइड पोइन्टहरूमा सकेसम्म चाँडो सवारी साधनको सम्पर्क पुनर्स्थापित गर्न भारी उपकरणहरू तैनात गरिएको छ। लग ब्रिज निर्माण गरेर यी स्लाइड बिन्दुहरूमा जडान गरिएको छ। उत्तर सिक्किमबाट अलपत्र परेका पर्यटकहरूलाई सकेसम्म चाँडो उद्धार गर्न बीआरओको तर्फबाट कठोर प्रयासहरू भइरहेका छन्। बीआरओले तुरुन्तै प्रभावकारी प्रक्रिया सबैभन्दा कठिन परिस्थितिमा महत्त्वपूर्ण पूर्वाधारहरू कायम राख्नको लागि निरन्तर प्रतिबद्धता देखाएको छ। सीमा सडक सङ्गठनका बहादुर कर्मचारीहरूको निस्वार्थ प्रतिबद्धताले सबै पक्षबाट प्रशंसा पाएको छ र सेना लगायत सबैलाई उत्तर सिक्किममा सम्पर्कको चाँडो पुनर्स्थापनाको लागि आशा जगाएको जानकारी बीआरओका प्रवक्ता लेफ्टिनेन्ट कर्नल अश्विनी कुमार दीक्षितले बताएका छन्। Bureau report, Gangtok.